हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ है त। आज के को पालो भन्दाखेरि आज युनिट 5 को एकाइ 5 भूगोल र सामाजिक जीवनको पालो रहेको छ। चट्ट पारेर यहाँ भूगोलको चित्र छ। भूगोल भनेको के हो? हिमाल पहाड तराई हाम्रो ठाउँको भौगोलिक अवस्था कस्तो छ, सम्म छ कि डाँडा पाखा हिमाल पहाड कस्तो छ भन्न खोजेको है त। आज त्यो युनिटको पालो रहेको छ। यहाँबाट important very short question, short question, long question के कस्तो रहेको छ हामीले ल्याएर आएका छौँ। आज मैले केही नै गर्दिनँ, आज गर्ने पालो हजुरहरूको। आज मैले हजुरहरूको लागि गर्नको लागि धेरै कामहरू ल्याएर आएको छु है त। मैले यति गर्छु, हजुरहरूले यति काम गर्नुपर्ने हुन्छ। सो ढिलो नगरी स्टार्ट गरिहालौँ है त। फर्स्टमा जाऊँ भेरी सर्ट क्वेसनबाट। मैले अगाडि नै भनेको थिएँ यो युनिटहरूबाट भेरी सर्ट क्वेसनहरू धेरै इम्पोर्टेन्ट छैन भनेर। ल फर्स्टमा के भनेको छ, नेपालमा हाल जम्मा कतिवटा स्थानीय तह रहेका छन् भन्यो। नेपालमा हाल जम्मा 753वटा स्थानीय तह रहेका छन् भन्यो। नेपालको 7 प्रदेश मध्ये भौगोलिक रूपमा सबैभन्दा ठुलो र सानो प्रदेश कुन कुन हो? भौगोलिक रूपमा साइजको हिसाबमा ठुलो प्रदेश कुन हो र सानो प्रदेश कुन हो भन्यो है त। ठुलो प्रदेश साइजको हिसाबमा कर्णाली एकदमै ठुलो छ, त्यसको क्षेत्रफल। सानो मधेस प्रदेश। अब जनसङ्ख्याको आधारमा भन्दैला, जनसङ्ख्याको आधारमा कुन? पपुलेसनको आधारमा। पपुलेसनको आधारमा सबभन्दा ठुलो प्रदेश बागमती प्रदेश। सबभन्दा सानो प्रदेश कुन? सबभन्दा सानो कर्णाली प्रदेश। यहाँ भौगोलिक रूपमा सबभन्दा ठुलो रहेछ तर जनसङ्ख्याको रूपमा सबभन्दा सानो रहेछ। कुन प्रदेश? कर्णाली प्रदेश। अब अर्कोमा जाउँ, नेपालमा सबैभन्दा बढी रकम मानव विकास सूचाङ्क भएका प्रदेश कुन हुन्? सर यो मानव विकास सूचाङ्क भनेको के हो भन्नु होला। आफ्नो एरिया, आफ्नो प्रदेशमा शिक्षाको अवस्था कस्तो छ, त्यहाँको स्वास्थ्यको अवस्था कस्तो छ, मानिसले कतिको काम पाइरहेका छन्, कतिको रोजगारी पाइरहेका छन्, मानिसमा जनचेतना कति छ, त्यो सबको मूल्याङ्कन गर्ने सूचाङ्कलाई के भनिन्छ? मानव विकास सूचाङ्क भनिन्छ। अब सबभन्दा बढी र कम कममा छ, सबभन्दा बढी बागमती प्रदेश छ। बागमती प्रदेशका मान्छेहरू सबभन्दा बढी पढी लेखेका रहेछन्, स्वास्थ्यमा एकदम पहुँच राम्रो रहेछ उनीहरूको, धेरै कमाउने रहेछ। सबभन्दा कम कुन? कर्णाली प्रदेशमा सबभन्दा कम रहेछ। त्यहाँ शिक्षाको अवस्था पनि अहिले कम कम रहेछ, स्वास्थ्यको अवस्था पनि कम रहेछ। त्यो कुन रहेछ? कर्णाली प्रदेश। बुझ्नुभयो होला। अब अर्कोमा जाउँ, विपद भनेको के हो? विपद भनेको के हो रे? विपद भनेको यस्तो अवस्था हो जहाँ कुनै प्राकृतिक वा मानवीय घटनाका कारण जनधनको ठुलो क्षति हुन्छ र दैनिक जीवनको अस्तव्यस्त हुन्छ। धनजनको ठुलो क्षति हुने के, भूकम्प आयो भने चाहिँ कति धनजनको क्षति हुन्छ। भूकम्प भनेको के हो? विपद हो। बाढी पहिरो आयो भने चाहिँ कति धनजनको क्षति हुन्छ, मानिसहरूको ज्यान गइरहेको हुन्छ, त्यो भनेको के हो? विपद हो। धनधनको क्षति हुने, मानिसहरूको ज्यानको क्षति हुने, त्यो सब भनेको विपद। आकस्मिक रूपमा आउने घटना के, आकस्मिक रूपमा घट्ने घटनाहरूलाई नै विपद भनिन्छ नर्मली बुझ्दाखेरि है त। अर्को जाउँ, नेपालमा विपदका प्रमुख कारणहरू के के हुन्? विपद भनेको कारणहरू भूकम्प आउनु, भूकम्प आयो भने जनधनको क्षति हुन्छ, त्यो पनि एउटा कारण भयो। अर्को बाढी र पहिरो, बाढी र पहिरो आयो भने धनधनको क्षति हुन्छ, मानिसहरू कति ज्यान गुमाइरहेका हुन्छन् वार्षिक रूपमा, त्यो पनि के हो? अर्को विपदको कारण। अब अर्कोमा जाउँ, नेपाल कति प्रदेशमा विभाजन गरिएको छ भन्यो। नेपाल 7 प्रदेशमा विभाजन गरिएको छ। यति सजिलो क्वेसन, यही क्वेसन जानिएन 12 क्लासमा पढेर भने चाहिँ एक चम्चा पानी लाग्ने त्यसमा डुबेर मर्ने पनि अस्ति भइहाल्यो। यो क्वेसन त जान्नै पर्यो है त। कति जिल्ला? 77वटा जिल्ला। अन्तर्प्रादेशिक सम्बन्ध भनेको सम्बन्ध के? अन्तर्प्रादेशिक भनेको एक प्रदेश र अर्को प्रदेश बिचको सम्बन्ध। अन्तर्प्रादेशिक सम्बन्ध भनेको एक प्रदेश र अर्को प्रदेश बिचको आपसी सहयोग, समन्वय र सहकार्यको सम्बन्धलाई बुझ्छ भनिन्छ भनेको। एक प्रदेश र बागमती प्रदेशको र सुदूरपश्चिम प्रदेशको होला, कर्णाली प्रदेशको र मधेस प्रदेशको होला, कोशी प्रदेशको होला, लुम्बिनी प्रदेशको होला वा साथै प्रदेशको होला, उनीहरू बिचको सम्बन्ध सहकार्य गर्नु त्यो भनेको के हो? अन्तर्प्रादेशिक सम्बन्ध। यो हजुरहरूले बुझ्नुभयो होला। अब जाम भेरी सर्टको सक्यो, यति नै हो, यहाँभन्दा बढी खासै इम्पोर्टेन्ट छैन, यहाँबाट सोध्दैन। अब पालो सर्ट एन्सर क्वेसनको पालोमा है त। अब यहाँ छ यो क्वेसन मैले हजुरहरूलाई पहिला पनि एकचोटि सोध भनेको थिएँ, आफू बस्ने प्रदेशको भौगोलिक, सामाजिक, सांस्कृतिक अवस्था र जनसङ्ख्याको छोटकरी व्याख्या गर्नुहोस् भन्यो। हजुरहरू कुन प्रदेशमा बस्नुहुन्छ, त्यो प्रदेशको भौगोलिक अवस्था कस्तो छ, हिमाल पहाड तराई कस्तो छ, सामाजिक सांस्कृतिक के के कुराहरू छन्, त्यहाँ सामाजिक सांस्कृतिक के के संस्कृतिहरू छन्, जनसङ्ख्या कसरी विभाजन गरिएको छ भन्ने कुराहरूको व्याख्या गर्नुहोस् भनेको छ। मैले पहिला भनेको थिएँ सुदूरपश्चिम प्रदेशको बारेमा भनेको, यही त्यही क्वेसन एक्ज्याक्ट त्यही हो ल यो। ल हेरौँ भौगोलिक अवस्था कस्तो छ। मैले एउटा सुदूरपश्चिम प्रदेशको लगेँ यहाँ, हजुरले आफ्नो प्रदेशको जुनसुकै प्रदेशको पनि लगाउन सक्नुहुन्छ। पहिला सुदूरपश्चिम प्रदेशको, त्यो अरू प्रदेशको बारेमा म पछि एक्सप्लेन गर्नेछु नेक्स्ट क्वेसनहरूमा है त। अब भौगोलिक अवस्था कस्तो छ? सुदूरपश्चिम प्रदेशको कुल क्षेत्रफल यति पर्सेन्ट ओगटेको, 13.22% क्षेत्रफल ओगटेको छ भन्यो। भूगोल क्या त्यो क्षेत्र कति छ? अब के अरे सुदूरपश्चिम प्रदेशलाई कति भागमा विभाजन गरेको छ? हिमाल पनि छ त्यहाँ, पहाड पनि छ, तराई पनि छ। अब तिनटैको कुरा एक्सप्लेन गर्नुपर्ने भयो यसमा। अब हिमालको कुरा एक्सप्लेन गरौँ।
हिमालमा के छ? उत्तरमा अप्पी र सैपाल हिमाल छ भन्यो हिमालमा। अब पहाडमा के छ? पहाडमा मध्य भागमा महाभारत र चुरे पर्वत श्रृङ्खलाहरू पर्दछन् भन्यो। अब तराईमा के छ? तराईमा दक्षिणमा कैलाली र कञ्चनपुर जिल्लाहरूको समथल मैदानहरू छ भन्यो। अब मुख्य नदीहरू के के हुन्? महाकाली नदी, सेती नदी, कर्णाली नदीहरू त्यहाँका मुख्य नदी हुन्। भूगोल त्यहाँ के के छ त? हामी के अरे क्षेत्रफल हिसाबमा त्यहाँ अवस्थितिको हिसाबमा के के छ? हिमाल छ, हिमालमा अप्पी र सैपाल हिमाल छ, पहाडमा चुरे र महाभारत छ, तराईमा कैलाली र कञ्चनपुर जस्ता समथल छ, नदीहरू महाकाली नदी छ, सेती नदी छ, कर्णाली नदी छ भन्यो। यो हो भूगोल, के भूगोल। अब सामाजिक सांस्कृतिक अवस्था, त्यहाँ समाज कस्तो छ, त्यहाँ संस्कृति कस्तो छ, के कस्ता संस्कृतिहरू मनाउँछ भन्यो। खस, आर्य, ब्राह्मण, क्षेत्री, थारू, दलित केही मात्रामा जनजातिहरू छन्। खसहरू, आर्यहरू, थारूहरू, जनजातिहरू त्यहाँ बस्छन् भन्यो। अरू के छाउपडी जस्ता कतिपय सामाजिक कुप्रथाहरू छन्, छाउपडी प्रथाहरू त्यहाँ कायमै रहेको छ भन्यो। चाडपर्वहरूमा गौरा पर्व, विशु पर्व, माघी पर्वहरू मनाउँछन् त्यहाँका मानिसहरूले भन्यो। अब नाचमा देउडा नाच गरिरहेका छन्, हुड्के नाच, छलिया र सखिया नाच गर्छन्। सामाजिक सांस्कृतिक हाम्रो समाजमा के कस्ताहरू भइरहेका छन्, यी नाचहरू भइरहेका हुन्छन्, यी तिहारहरू मनाइरहेका हुन्छन्, चाडपर्वहरू मनाइरहेका छन्, यस्ता प्रथाहरू रहेका छन्, यस्ता जात जातिका मानिसहरू बस्छन्, त्यही भन्न खोजेको सामाजिक सांस्कृतिक। नर्मली सिम्पल वेमा बुझ्दाखेरि। अब जनसङ्ख्यामा जाउँ। नेपालको 2078 को प्रारम्भिक नतिजाअनुसार कति जनसङ्ख्या रहेछ? 26,94,783 जनसङ्ख्या रहेछ। जनघनत्व कति रहेछ? 138 जनघनत्व रहेछ। के गाह्रो छ त? केही नै गाह्रो छैन क्या। आफ्नो प्रदेशलाई हेर्ने, आफ्नो प्रदेशमा हिमाल छ कि नै, पहाड छ कि नै, तराई छ कि नै, त्यहाँ के कस्ता नदीनालाहरू छन्, हिमालमा के छ, पहाडमा के छ, तराईमा के छ, त्यो केमा लेख्ने? भौगोलिक अवस्थामा लेख्ने। अब सामाजिक सांस्कृतिक अवस्थामा के लेख्ने भन्दाखेरि अब कुन कुन जात जातिहरू बस्छन्, के कस्ता पर्वहरू मनाउँछन्, के कस्ता अन्धविश्वासहरू, कुप्रथाहरू के के छन्, अनि के अरू के भन्यो, के कस्ताहरू नाचहरू, सङ्गीतहरू, परम्पराहरू के छन्, त्यो लेख्ने सामाजिक सांस्कृतिक अवस्थामा। अब हजुरहरूले जनसङ्ख्याको कुरा मेन हजुरहरूले हेर्नुपर्ने जनसङ्ख्याको कुरा होला। जनसङ्ख्याको कुरा हेर्नु पऱ्यो। अब त्यहाँको जनसङ्ख्या कति छ, के कस्तो जनसङ्ख्या छ, जनघनत्व के कस्तो छ, त्यहाँ मानिसहरू लैङ्गिक अनुपात कस्तो छ, जनसङ्ख्या वृद्धि दर कस्तो छ, हो त्यो कुराहरू हेर्नु पऱ्यो जनसङ्ख्यामा, है त। यो मैले सुदूरपश्चिम प्रदेशको बारेमा भने। अब अर्कोमा जाउँ। अब बागमती प्रदेशको, है त, बागमती प्रदेशको भौगोलिक अवस्था कस्तो छ, सामाजिक सांस्कृतिक अवस्था कस्तो छ र जनसङ्ख्याको अवस्था कस्तो छ भन्यो। पहिला माथि चट्ट पारेर थोरै मिठो परिचय लेखिदिने क्या। जस्तै बागमती प्रदेश नेपालको केन्द्र भागमा अवस्थित एक महत्त्वपूर्ण प्रदेश हो भन्यो। यस प्रदेशको भौगोलिक सामाजिक सांस्कृतिक अवस्था र जनसङ्ख्याको विवरण यस प्रकार छ। चट्ट पारेर माथि लेखिदिने। केन्द्र भाग छ। अब कोशी प्रदेशको बारेमा लेख्नु भने चाहिँ कोशी प्रदेश नेपालको पूर्व भागमा अवस्थित छ भन्नु पर्यो। सुदूरपश्चिम प्रदेशको बारेमा भन्नु पश्चिमी भागमा अवस्थित छ भन्नु पर्यो, है त। अब भौगोलिक अवस्था नर्मली बुझौँ। बागमती प्रदेश बिचमा छ। बागमती प्रदेशमा उपत्यका छ, काठमाडौँ उपत्यका भनिन्छ। हिमाल पनि छ यहाँभित्र, पहाड पनि छ, तराई पनि छ। अब त्यसलाई सबलाई भौगोलिक अवस्था एक्सप्लेन गरिदिने। बागमती प्रदेशको कुल क्षेत्रफल 20,300 वर्ग किलोमिटर छ। क्षेत्रफल कति छ त्यो पनि एक्सप्लेन गरिदिने। अब यस प्रदेश नेपालको केन्द्र भागमा छ, बिच भागमा छ भनिदिने। यस प्रदेशमा हिमाल, पहाड, तराई भागमा रहेको छ। यहाँ उपत्यका एउटा लिएर छुट्टै रहेछ, उपत्यका पनि छ भनिदिने। उत्तरी भागमा हिमाली श्रृङ्खलाहरू रहेका छन्। उत्तरमा के के कुन कुन हिमाल छन्? गौरीशङ्कर, लामटाङ र जुगल आदि हिमाल छन् भन्यो। अब अर्को, अब नदीहरूको कुरा गर्यो। बागमती नदी छ, जसबाट यही प्रदेशको नाम राखिएको छ। विष्णुवती, मनोहरा, हनुमन्त जस्ता नदीहरू छन् भनिदिने यहाँ। अब केन्द्र भागमा काठमाडौँ उपत्यका छ। यो काठमाडौँ उपत्यकाभित्र काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाहरू पर्दछन् भनेर भनिदिने। अब पूर्वी भागमा महाभारत पर्वत श्रृङ्खला र दक्षिणी भागमा चुरे पहाड र तराईका केही भागहरू पर्दछन् भन्यो। अब त्यही हो भूगोलको पहाडमा के छ, हिमालमा के छ भने यो हिमालहरू छन् भन्यो। अनि पहाडमा के छ, महाभारत र के अरे चुरे पहाड छ भन्यो। तराईमा के छ, तराईका पनि केही भागहरू छन्, चितवन जिल्ला तराईमा पर्छ भनिदिने। के के नदीहरू छन्, बागमती नदी छ, मनोहरा नदीहरू छन् भनिदिने। भूगोलको कुरा सकियो, भूगोलमा त्यति नै लेख्ने हो। अब पालो के सामाजिक सांस्कृतिक अवस्था। मैले के भनेको थिएँ, त्यहाँ जात जातिहरू के के छन्, रीतिरिवाजहरू के के छन्, के के पर्वहरू मनाउँछन्, त्यही लेखिदिने सामाजिक सांस्कृतिक अवस्थामा। अब बागमती प्रदेशमा के छ, यसै हेरौँ न, काठमाडौँमा धेरै मानिसहरू बस्छन्, काठमाडौँमा नेवारहरू धेरै छन्, यहाँ ब्राह्मणहरू पनि धेरै छन्, क्षेत्री पनि धेरै छन्, त्यही लेखिदिने। नेवार, ब्राह्मण, क्षेत्री, तामाङ, मगर, गुरुङ आदि, राई, लिम्बू, शेर्पा आदि जात जातिहरू यहाँ बसोबास गर्छन्, सकियो। अरू के, नेवारी, तामाङ, मगर, गुरुङ, शेर्पा लगायतका भाषाहरू के के भाषा बोलिन्छन्? नेवारीहरूले नेवारी भाषा बोल्छन् होला, क्षेत्री मानिसहरू आफ्नो भाषा बोल्छन् होला, राई लिम्बूहरूले आफ्नो भाषा बोलिरहेका हुन्छन्, बोलिरहेका हुन्छन् नि, त्यही कुरा सकियो। यो प्रदेशमा हिन्दू मान्ने पनि छन्, बौद्ध मान्ने पनि छन्, इस्लाम मान्ने पनि छन्, किराँत मान्ने पनि छन्, सकियो। अरू के, अब यहाँ के के दसैँ, तिहार, फागु पूर्णिमा, गाई जात्रा, इन्द्र जात्रा पनि मनाइरहेका हुन्छन् बागमती प्रदेशमा, त्यो कुरा पनि सकियो। बुझ्नुभयो होला यो पनि सामाजिक संस्कृतिमा के के कुरा। अब जनसङ्ख्याको बारेमा कुल जनसङ्ख्या कति छ यहाँ?
61 लाख जनसङ्ख्या रहेछ यहाँको, जनघनत्व 301 रहेछ। अलिकति हजुरहरूले हेर्नुपर्ने भनेको यो जनसङ्ख्याको कुरा हेर्नुपर्ने होला, अरू त हजुरलाई थाहा नै हुन्छ यो प्रदेशमा कस्तो छ आफ्नो प्रदेशको बारेमा भनेर है त। यो कुरा पनि बुझ्नुभयो होला। अब जाउँ यसमा, यो मैले अगाडिको क्वेसनबाट ल्याएर आएको छु है। विपदका कारणहरू उल्लेख गर्नुहोस् भनेर आउन सक्छ। पहिला सुरु विपदका कारणहरू उल्लेख गर्नुहोस् भनेर आयो भने चाहिँ के लेख्ने? विपद भनेको के हो ट्याक्क पारेर लेख्ने, मैले अगाडि अलरेडी एक्सप्लेन गरेको थिएँ। अब विपदका कारणहरू पनि दुईवटा, प्राकृतिक रूपमा आउने, अर्को मानवीय कारण। प्राकृतिक रूपमा भने आफै हुने के, मानवीय भनेको हामीले सिर्जना गर्ने, मानिसले सिर्जना गर्ने। अब प्राकृतिक कारण के भित्र के भयो? भूकम्प, बाढी पहिरो, आँधीहुरी, चट्याङ र खडेरी, यी सब प्राकृतिक आफै हुन्छ कि नै? भूकम्प मान्छेले घर हल्लाएर भूकम्प ल्याउँछ त? ल्याउँदैन, भूकम्प आफै आउने कुरा हो। बाढी पहिरो मानिसले माथिबाट पहाड खस्काएर हुन्छ त, बाढी पहिरो धेरै पानी पऱ्यो भने चाहिँ आफै खिस्केर जान्छ, हो त्यही भएर। अब मानवीय कारण वन विनाश, रुखसुख काट्ने काम कसले गर्छ? मान्छेले गर्छ, त्यही कारणले विपद निम्तिन्छ। अर्को के अनियन्त्रित सहरीकरण र अव्यवस्थित बसाइसराई, ए यताको मान्छे यताको बिना काममा सहरमा भिडभाड गराएर बसिरह, त्यसले गर्दा प्रदूषण हुन्छ, प्रदूषणमा चाहिँ मानिसहरूलाई विभिन्न किसिमका रोगहरू सिर्जना हुन्छन्, त्यो पनि मान्छेले गर्ने हो। अर्को के कमजोर पूर्वाधार र भवन मापदण्ड नमान्नु, कच्चा घर बनाउने काम त मानिसको हो नि त, कच्चा घर बनायो भने चाहिँ त भूकम्प आएर भत्किने हो नि त, भूकम्प आएर भत्कियो भने चाहिँ त्यो घर मान्छेहरू त्यो घरभित्र बस्यो भने चाहिँ उनीहरूको मृत्यु हुनसक्छ, हो त्यही भइहाल्यो। ओके, जलवायु परिवर्तन र प्रदूषण बढ्नु, जलवायु परिवर्तन अब धेरै पोल्युसन गर्यो हामीले, प्रदूषण गर्यो भने चाहिँ जलवायु परिवर्तन आउँछ, त्यो कसले गर्छ? मानिसले गर्छ। यी भयो प्राकृतिक कारण, यी भयो मानवीय कारण। चारवटा भएर मस्तसँग लेख्ने, यसरी चार्ट बनाएर लेख्दा पनि हुन्छ एक्जाममा है त। अब पालो प्र्याक्टिस गर्ने क्वेसनहरूको, यो क्वेसनहरू हजुरहरूले गर्ने है त। म यो क्वेसनहरू एक्सप्लेन गरिदिन्छु, हजुरहरूले मजासँग यो फर्मेटमा लेखेर, अगाडिकै फर्मेटहरू एन्सर क्वेसनको मैले लेखेको छु, त्यो फर्मेटमा लेखेर तल डिस्क्रिप्सनमा वाट्सएपको लिङ्क होला, त्यसमा लेखेर फोटो खिचेर पठाउने, म रिभ्यू गरिदिन्छु। हजुरले लेखेको कस्तो छ, ठिक छ कि भनेर म रिभ्यू गरिदिन्छु। तल वाट्सएपको लिङ्क छ डिस्क्रिप्सनमा, त्यहाँ गएर पठाउनु होला है त। यो क्वेसनको प्र्याक्टिस म फर्स्टमा क्वेसनहरू बुझाइदिन्छु हजुरहरूलाई। फर्स्ट क्वेसन के छ? तपाईँ बसोबास गर्ने प्रदेशको भौगोलिक अवस्थाले त्यहाँको आर्थिक गतिविधि र जनसङ्ख्या वितरणमा पारेको प्रभाव वर्णन गर्नुहोस्। हजुर कुन प्रदेशमा बस्नुहुन्छ, त्यो प्रदेशको भौगोलिक अवस्था कस्तो छ, त्यो भौगोलिक अवस्थाले त्यहाँको आर्थिक गतिविधि, आर्थिक गतिविधि भनेको पैसासँग रिलेटेड भयो, आर्थिकसँग रिलेटेड भयो, त्यसमा र जनसङ्ख्यामा कस्तो प्रभाव पारेको छ भन्यो। भौगोलिक अवस्था भनेको मैले के भनेको थिएँ? हिमाल, पहाड, तराई, त्यहाँका नदी नालाहरू, त्यो सबले त्यहाँको आर्थिक गतिविधि र जनसङ्ख्यामा के कस्तो प्रभाव पारेको छ भन्यो। अब जस्तै एउटा नर्मल एउटा इक्जाम्पल लगाउँ, बागमती प्रदेशको कुरा गरौँ है त। बागमती प्रदेशको भौगोलिक अवस्था कस्तो छ? मैले अलरेडी भनेको थिएँ, यहाँ उपत्यका छ, हिमाल पनि छ, पहाड पनि छ र यहाँ तराई पनि छ। अब आर्थिक गतिविधिमा चाहिँ के कस्तो प्रभाव पार्छ? अब उपत्यकाको कुरा गर्ने हो भने उपत्यकामा शिक्षा पनि राम्रो छ, स्वास्थ्य पनि राम्रो छ, मानिसहरूले रोजगारी पनि पाइरहेका हुन्छन्, सडक यातायात पनि राम्रो छ, आर्थिक गतिविधि पर्यटनको लागि पनि पशुपतिनाथ मन्दिरहरू छ, स्वयम्भू मन्दिर छ, पर्यटन प्रवर्धन पनि धेरै छ, आर्थिक गतिविधि एकदम राम्रो छ यो कुराले। अब हिमालको कुरा गरौँ, हिमालमा कस्तो छ त आर्थिक गतिविधिहरू? त्यहाँ के छ? हिउँ परिरहेको हुन्छ, हिउँ परिरहेको हुन्छ, त्यहाँ कृषि हुँदैन, मानिसको आय आर्जनको स्रोत एकदम कम हुन्छ, मानिसहरू पर्यटन व्यवसायमा धेरै एकदम धेरै के भएको हुन्छ, लागेका हुन्छन् पर्यटनमा र पशुपालनमा अलिक धेरै लागेका हुन्छन्, किनकि हिमाल छ, हिमालमा चाहिँ मानिस पर्यटन घुम्न आउँछ कि नै, हो त्यो भइहाल्यो। अब पहाडको कुरा जाउँ, पहाडमा के छ? भिरालो जमिन छ, कृषि अलिक कम हुन्छ त्यहाँ, तर पशुपालन चाहिँ हुन्छ है, मानिसहरू पशुपालनतिर धेरै आकर्षित भएका हुन्छन्। अब रोजगारीको लागि मान्छेहरू काठमाडौँ उपत्यकातिर रोजगारीको लागि उपत्यका र वैदेशिक विदेशतिर गइरहेका हुन्छन्, त्यो भइहाल्यो। तराईको कुरा जाउँ, तराईमा पनि जस्तो तराईको इक्जाम्पल चाहिँ चितवन, चितवनमा के छ? राष्ट्रिय निकुञ्ज छ, त्यहाँ सडकहरूको पनि राम्रो व्यवस्था छ, पर्यटनको पनि राम्रो व्यवस्था छ, मानिसहरू रोजगारीको लागि कुनै कुनै मानिसहरू विदेशमा गइरहेका हुन्छन् है त। यो कुरालाई मजासँग मिलाएर फर्मेटमा लेख्ने। अब जनसङ्ख्या, उपत्यकामा रोजगारी सिर्जना छ, राम्रो शिक्षा छ, त्यहाँ जनसङ्ख्या राम्रो छ। हिमालमा जनसङ्ख्या कम छ, बसेसराई मानिसहरू धेरै गरिरहेका हुन्छन्, किनकि त्यहाँ सुख सुविधाहरू कम छ। पहाडको कन्डिसनमा पनि त्यही हो, पहाडका मानिसहरू पनि रोजगारको सिर्जना उपत्यकामा गइरहेका हुन्छन्, त्यही भइहाल्यो। नेपालको कोशी प्रदेशको भौगोलिक अवस्थाले त्यहाँको आर्थिक र जनसङ्ख्या वितरणमा पारेको प्रभावको वर्णन गर्नुहोस् भन्यो। अब कोशी प्रदेशको कस्तो छ भन्यो, अब यहाँ एउटा म हजुरलाई इक्जाम्पल दिन्छु, माथि परिचय आफूले लेख्नु होला है, मैले लेख्दैन, परिचय आफूले लेख्नु होला। कसरी लेख्ने? कोशी प्रदेश नेपालको पूर्व भागमा अवस्थित छ, यो प्रदेशलाई हिमाल पहाड र यसको भौगोलिक अवस्था हिमाल पहाड र तराईमा विभाजन गरिएको छ र यो भौगोलिक अवस्थाले आर्थिक र के अरे जनसङ्ख्या वितरणमा पारेको प्रभावहरू देखाए बमोजिम छ भनेर लेख्ने। पहिलो नम्बरमा लेख्ने हिमाल, पहिलो नम्बरमा हिमाल भनेर लेख्ने। अब यहाँ ट्याक्क बुलेट दिने। अब के छ, म सर्ट फर्ममा लेखिदिन्छु, हजुरले मिलाएर लेख्ने। हिउँ परिरहन्छ, हिउँ परिरहन्छ, कृषि कम हुन्छ, कृषि कम हुन्छ, यातायात सुविधा कम छ है त यो कुरा। अनि तर के छ यहाँ, पर्यटन राम्रो छ, पर्यटन राम्रो छ भन्ने है त। यो भयो हिमालको बारेमा। र जनसङ्ख्याको कुरा गर्ने हो भने जनसङ्ख्या कम छ यहाँको, बसाइसराई गरिरहेका हुन्छन्। यो भयो हिमालको बारेमा। हिमालको बारेमा यसरी लेख्ने। अब पहाडको बारेमा, पहाडमा के के छ त त्यहाँ? अलि पशुपालनमा मानिसहरू धेरै केन्द्रित हुन्छन्, कृषि अलि कम नै हुन्छ। अनि अर्को कुरा के हुन्छ त्यहाँ भन्दाखेरि चिया बगानहरू धेरै छ। मानिसहरू के अरे रोजगारी केमा केन्द्रित छ मानिसहरूको? रोजगारी चिया व्यवसाय र पशुपालनमा धेरै छ भनेर लेख्ने। अनि जनसङ्ख्याको कुरा गर्दाखेरि भनेपछि तराईतिर धेरै बसाइसराई गरिरहेका हुन्छन् भनेर यसरी पहाडको लेख्ने। अब तराईको कुरा गर्ने हो भने तराईमा के छ, झापा जिल्लालाई सम्झिने, यहाँ कृषि पनि धेरै हुन्छ, कृषि पनि धेरै हुन्छ यहाँ। अरू के के छ, रोजगारीको पनि राम्रो व्यवस्था छ। अब यो सब राम्रो भयो भने चाहिँ के हुन्छ, बसाइसराई जनसङ्ख्या पनि धेरै छ यहाँको भनेर यसरी मिलाएर चट्ट पारेर लेख्ने है त। लेखेर हजुरहरूले मलाई पठाउनु होला, वाट्सएपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ पठाउनु होला। यो क्वेसन हजुरले बुझ्नुभयो होला। अब नेक्स्टमा जाउँ। तपाईँको स्थानीय तहमा आवश्यक विपद व्यवस्थापन कार्यका लागि स्थानीय तहले गर्नुपर्ने कार्यहरूलाई तालिकामा देखाउनुहोस् भन्यो। विपद व्यवस्थापन गर्न स्थानीय तहले के के कुराहरू गर्नुपर्छ भन्यो। विपद व्यवस्थापन भनेको के हो? विपदलाई नियन्त्रण गर्ने, त्यसलाई आउन नदिने। अब त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ? मानिसहरूमा जनचेतना फैलाएर, एउटा पोइन्ट है त, पोइन्टहरू सुन्नु। मानिसहरूमा जनचेतना फैलाएर, पूर्व सूचना दिएर है त, पूर्व सूचना दिएर, अनि अरू के के गर्ने भन्दाखेरि समन्वय सहकार्य गरेर, अनि अरू घरहरू के अरे एकदम बलिया बनाउने मापदण्ड नियम कानुनहरूको पालना गर्नु पर्यो है त। विपदका के कारणहरूलाई रोकथाम गर्नु पर्यो। त्यसरी मजासँग चट्ट पारेर मिलाएर लेख्ने। अर्कोमा जाउँ। विपद व्यवस्थापनको अवधारणा तथा यसका लागि राज्यबाट गरिएका प्रयासहरू उदाहरणसहित 6 बुँदामा लेख्नुहोस्। त्यही क्वेसन हो, यो र यो क्वेसन लगभग सेम सेम नै हो। विपद व्यवस्थापन भनेको के हो र यसका लागि व्यवस्थापन गर्न राज्यले के गरेको छ? मानिसहरूमा जनचेतना फैलाएको छ, विभिन्न किसिमका नियम कानुनहरू ल्याएको छ, अनि के भन्छ आकस्मिक कोषहरूको व्यवस्था गरेको छ, प्रधानमन्त्री विभिन्न किसिमको प्रधानमन्त्री आयोजनाहरू ल्याएर आएको छ, विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट यसलाई नियन्त्रण गर्ने काम गरिरहेको छ। अनि मानिसहरूमा टेलिभिजनबाट भयो कि रेडियोबाट भयो कि सूचनाहरू मानिसहरूलाई प्रवाह गरिरहेको छ। हो, त्यही कुरा त हो त। मैले हजुरलाई बुझाइसकेको छु। हजुरहरूको काम आफैले प्र्याक्टिस गर्ने काम। कुनै क्वेसनहरू त आफूले पनि प्र्याक्टिस गर्नु पऱ्यो नि त, कति मैले लेखेर क्वेसनहरू ल्याएर आउने है त। ल, सो यो क्वेसनहरू हजुरहरू मजासँग प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस गरेर तल डिस्क्रिप्सनमा लिङ्क छ वाट्सएपमा, त्यसमा पठाउनु होला, म रिभ्यू गरिदिनेछु है त। सो आजको लागि यति नै। अर्को च्याप्टर हामी यसपछि हामी अर्को युनिट ल्याएर आउनेछौँ, अर्को युनिटका इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आउनेको छौँ। सो आजको लागि यति नै गरौँ। Thank you so much, tata, bye bye.